आज भाइटिकाको दिन मेरो र्याकमा यो किताब भेटेँ मैले खोतल्दै जाँदाखेरि र केपी ओलीको तस्बिर छापिएको यो पुस्तकलाई देखाएर आज म एउटा सानो केही कुराहरू भन्न चाहन्छु। ओशो, 21औं शताब्दीको महान दार्शनिक ओशोको चुटकुला सङ्ग्रहमा एउटा चुटकिला छ मुल्ला नसरुद्दिनको। उनी एक दिन दाउरा लिनलाई जङ्गलतिर गए। जङ्गलतिर जाँदाखेरि दाउराको बिटा कसिसकेपछि फर्किने बेलामा साँझ पर्यो, झमकै साँझ पर्यो। अब त्यति बेला चप्पल लाउने चलन थिएन, अब दाउरा बोक्नेको साथमा कहाँ चप्पल होस्। फर्केर आउन लाग्दाखेरि उनको पैतालामा काँडा जाकियो। अलिक काँडा मकिएको रहेछ तर अलि ठुलो रहेछ। काँडा जाकियो, उनले निकाल्ने प्रयास गरे तर काँडा चुडियो र भित्रै रह्यो। रानी मासु भेटेछ काँडाले र धेरै दुख्न थाल्यो। अलिक काँडा विषालु, मैदलको काँडा रहेछ, विषालु, दुख्न थाल्यो। त्यसपछि नसरुद्दिन चिच्याउन थाले, रुन थाले। अब साँझ पर्न थाल्यो, जङ्गलमा म हिँड्न सक्दिनँ, अब घर पुग्न सक्दिनँ, अब मलाई राति बाघ भालुले खाला, के गर्ने भनेर उनी एकदमै छटपटाए, निराश भए। त्यही बेलामा एकजना कोही उताबाट बाटो हिँड्ने बटुवा आइपुग्यो र उसले उनसँग गुहार मागे नसरुद्दिनले, ए दाइ मलाई पनि सहयोग गर्नुहोस्, घरसम्म पुर्याउनको लागि केही उपाय गरिदिनुहोस्, मेरो त पैतालामा काँडा बिजेको छ, यो कसरी झिक्ने, म त हिँड्नै सकिनँ भनेर रोइकराई गर्न थालेपछि ती बटुवाले के भन्यो भने, मलाई फुर्सद छैन, मलाई हतार छ, यो जङ्गलको बाटो छिचल्नु पर्ने छ, म तपाईँलाई एउटा अर्को काँडो, हरियो काँडो, जीवित काँडो, बलियो काँडो झिकेर दिन्छु, टिपेर दिन्छु जङ्गलबाट, त्यो काँडोको सहारा लिएर त्यो पैतलामा बिजेको काँडो झिक्नुहोस् भनेर। र नभन्दै उनले एउटा काँडो टिपेर दिए र आफू बाटो लागे बटुवा। नसरुद्दिनले मर्ता क्या नै कर्ता है, र त्यो काँडो लिएर उनले पैतालाको काँडो झिक्न थाले। झिक्दा झिक्दै काँडो झिक्न सफल भए। त्यसपछि उनी यसो पैताला टेकेर हेरे, हिँड्न सक्ने अवस्थामा भए र उनलाई बल्ल प्राण सास आयो, ओहो अब त म घर पुग्छु, अब मैले पैताला टेक्न भयो, अब म जान सक्छु घर भनेर उनी खुसी भए। तर उनलाई ठ्याक्कै एउटा उनले विचार गरे कि अब आज यो काँडो, एउटा हरियो काँडो यो नभएको भए, यो जिउँदो काँडो नभएको भए त मेरो पैतालाको काँडो त म निकाल्न सक्ने थिएन, म त मर्थेँ। त्यस कारणले मनुष्यले एउटा काँडा त बोकिराख्नु पर्ने रहेछ, कहाँ पैतालामा काँडा बित्छ, यो झिक्नुपर्छ। अनि उसले यसो विचार गरे, कहीँ राख्ने ठाउँ पाएनन्, कहाँ राख्ने त्यो काँडा। अनि त्यो जहाँ काँडा झिकेको डोब थियो पैतालामा, त्यहीँ घुसारे, फेरि त्यहीँ घुसारेछन्। मैले केपी ओलीलाई देखेर आज त्यो काँडाको कथा सम्झेँ। भू राजनीतिको काँडा नेपाली जनताको पैतालामा बिजेको थियो एकपटक, नाकाबन्दीको नामको काँडो। त्यो काँडो झिक्नलाई यो काँडो काम लागेको थियो। तर काँडासँग त्यस्तो दिव्य सुन्दरता र विशेषता त केही हुँदैन, न यसो काँडाबाट सुगन्ध आउँछ, न काँडा सौन्दर्य हुन्छ। काँडा काँडा झिक्न मात्रै काम लाग्छ। यो भू राजनीतिको काँडा बिजेको बेलामा यो काँडा काम लाग्यो, काँडा झिकियो, तर त्यतिपछि यिनलाई यो काँडो मिल्काउनु पर्थ्यो। नसरुद्दिनले जस्तो नेपाली जनताले त्यो काँडा बिजेको डोबमा यो काँडा घुसाए र आज देशको यो अवस्था छ। यो ओलीको तस्बिर हेरेर मलाई यो चुटकुला याद आयो। यिनको अरू कुनै काम छैन। काँडा बिजाएको बेलामा काँडा झिकियो, तर नेपाली जनताले गरेको गल्ती के हो भने फेरि काँडा झिक्न कुनै दिन काँडा चाहिन्छ भनेर त्यो काँडा झिकेको डोबमै अर्को त्यो काँडा घुसाए। त्यो चाहिँ ठुलो मूर्खता थियो र त्यसले अहिलेसम्म पोलिरहेछ नेपाली जनतालाई। मैले देखेको कुरो यो हो। सानो आजको मेरो विश्लेषण। मेरो फेसबुक चाहिँ पेज फलो गर्नुहोला र मेरो युट्युब च्यानल अर्जुन थपलिया 481 सब्सक्राइब गर्नुहोला यस्तो चुटकुलाहरूको सुन्नका लागि।